नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष दीपक मल्होत्राले विलासिताका वस्तुमा लाग्दै आएको कर घटाउनु पर्ने बताउनु भएको छ। हाल विलासिताको वस्तु र सेवामा लगाइँदै आएको करको दर उच्च रहेको बताउँदै उहाँले त्यस्तो कर घटाउनु पर्ने बताउनुभयो। आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम र बजेटबारे गरिएको कार्यक्रममा मल्होत्राले त्यस्ता वस्तुमा लाग्दै आएको कर घटाए राजस्व वृद्धि हुनुका साथै अनौपचारिक अर्थतन्त्र औपचारिक दायरामा आउने समेत बताउनुभयो।
बजेटको साइज हरेक वर्ष बढ्नुपर्छ भन्ने कुरा आयो त्यो कुरालाई पनि हामीले मान्छौँ। तर आजसम्म हामीले के देखेका छौँ भने हरेक वर्ष बजेट प्रस्तुत हुन्छ र न त रेभेन्यू नै उठेको देखिन्छ जति उठ्नुपर्ने हो, न खर्च नै पुरा भएको अवस्था छ। हरेक 6, 7, 8 महिनामा त्यसलाई फेरि रिभ्यू गर्ने, घटाउने काम भएको छ। यथार्थ परक बजेट अहिलेसम्म आउन सकेको छैन।
नेपाल उद्योग परिसंघ सीएनआईका अध्यक्ष वीरेन्द्र राज पाण्डेले 100 अर्ब डलरको अर्थतन्त्रका लागि निजी क्षेत्रले स्पष्ट प्रतिबद्धता र मार्गचित्र तयार पारिरहेको बताउनुभयो। पाण्डेले पहिलो चरणको आर्थिक सुधारपछि नेपालले केही प्रगति गरे पनि समयक्रमसँगै सेकेन्ड जेनेरेसन सुधार हुन नसक्दा अर्थतन्त्रले सोचे जस्तो गति लिन नसकेको बताउनुभयो। पाण्डेले मुलुकमा उद्योग उत्पादन र रोजगारी सृजनाका लागि कम्तीमा 10 वर्षसम्म नीतिगत परिवर्तन नहुने सुनिश्चितता कायम गरिदिनुपर्ने माग गर्नुभयो।
सान्दर्भिक कानुनहरूको खारेजी, सुधार तथा नयाँ कानुनहरूको निर्माण गरिनुपर्दछ। एउटा चाहिँ यो लिगल रिफर्म असाध्यै महत्त्वपूर्ण छ। नेपाल उद्योग परिसङ्घले समृद्ध अर्थतन्त्रको आधारका लागि कानुनमा सुधार गरिनुपर्ने विषय उठान गर्दै आइरहेको छ। नेपाल सरकारले विभिन्न समयमा कतिपय कानुनहरूमा सुधार गर्दै आए पनि अझै कतिपय विद्यमान कानुनहरूमा व्यापक सुधार गर्न बाँकी रहेको छ। परिसङ्घले सुझाए अनुसार त्यस्ता कानुनहरूमा सुधार हुनुपर्दछ। त्यस्तै कतिपय कानुनहरू खारेज गर्नुपर्ने छन् भने कतिपय नयाँ कानुनहरू बनाउनु पर्ने आवश्यकता रहेको छ। नयाँ कानुन बनाउनु पर्ने प्रमुख कानुनहरूमा यो अग्रिम जमानत सम्बन्धी कानुनी व्यवस्था, भुक्तानी सुरक्षण सम्बन्धी कानुन, बौद्धिक सम्पत्ति सम्बन्धी एकीकृत कानुन लगायतका कानुनहरू छन्।
व्यावसायिक कसुरमा व्यवसायलाई थुनेर अनुसन्धान गर्ने विद्यमान परिपाटीले त्रासको वातावरण सिर्जना गरेको उहाँले बताउनुभयो। अर्थ मन्त्रालयका सहसचिव टङ्कप्रसाद पाण्डेले आगामी वर्ष बजेटको आकार बढाउन सक्ने स्थिति नरहेको स्पष्ट पार्नुभयो। उहाँले बजेट खर्चमा देखिएका कमी कमजोरीलाई पहिचान गरेर अघि बढिने बताउनुभयो।
हामीले बजेटको साइज बढाउने भन्दा पनि यथार्थमा आधारित बजेट बनाउने र त्यसको पूर्ण उपयोग गर्ने दिशामा चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अब कतिपय आफ्नो ठाउँबाट कमी कमजोरीहरू होलान्, क्षेत्रगत विषयगत कमी कमजोरीहरू छन्, खर्च नहुनका विविध कारणहरू पनि छन्। अब तिनको अहिले समीक्षा भएको छ। अर्थमन्त्रीज्यू बहाली भएकै दिन अघि हामी यहाँ जुन संरचनाका विषयहरू, अवरोध, कानुनी जटिलताका कुराहरू गऱ्यौँ, 15वटा कानुनहरू आर्थिक क्षेत्रसित सम्बन्धित कानुनहरू र राजस्व अनुसन्धान विभागलाई चाहिँ खारेज गर्ने निर्णय भएको थियो र त्यसै अनुरूप चाहिँ कार्यप्रक्रिया अगाडि बढेको अवस्था पनि छ।
सहसचिव पाण्डेले अहिले स्पष्ट जनादेश सहितको सरकार बनेकाले सुधारको लागि उपयुक्त अवसरका रूपमा लिएको समेत बताउनुभयो।